क्वेसन नम्बर 2 मा जाउँ है। पहेँलो मार्सी धान मुख्यतया ड्यास जिल्लाको रैथाने जात हो। पहेँलो मार्सी धान मुख्यतया ड्यास जिल्लाको रैथाने जात हो। डी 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 लगाउनु भएको छ। मिलेन मिलेन। यसको सही उत्तर हो दोलखा है। दोलखाको चाहिँ के हो यो रैथाने जात है। जसले दैलेख भन्नुभएको छ, दैलेखमा चाहिँ एउटा गुडे भन्ने पाउँछ है। गुडे धान चाहिँ यहाँको चाहिँ रैथाने हो है, दोलखाको हो। तपाईँ दोलखाको हुनुहुँदो रहेछ। ल, पहेँलो मार्सी धान मुख्यतया ड्यासको है, मुख्यतया भनेको छ है, मुख्यतया। यो चाहिँ तपाईँको गण्डकी प्रदेशले नै एउटा पब्लिस गरेको छ क्या है। रैथानेको एउटा चाहिँ गण्डकी प्रदेशले नै त्यो पब्लिस गरेको छ, त्यही किताबबाटै मैले लिएको है यो। ल क्वेसन नम्बर 3। ल पहेँलो ड्यासको रैथाने जात हो। ल पहेँलो के को जात हो भन्नुहोस् त? जौको हो कि मकैको हो कि फापरको हो कि कोदोको हो? मकै, मकै जै भन्नुभएको छ, मकै। हो, सामान्यतया मान्छे झुक्किन्छन्। पहेँलो भन्ने बित्तिकै के लाग्छ भन्दाखेरिमा जै लाग्छ, मकै लाग्छ, तर पहेँलो भन्ने के को रैथाने जात हो त? कोदोको है। कोदोको चाहिँ रैथाने जात रहेछ है पहेँलो भनेको। होइन होइन है, तपाईँ हो त्यो कन्फ्युज गर्नको लागि नै मैले राखेको हो यस्ता यी क्वेसनहरू। पहेँलो भनेको ड्यासको रैथाने जात हो, के को भन्दाखेरिमा कोदोको है। ल यो त्यो गण्डकी प्रदेशबाटै निकालेको छ कि त विभागबाट निकालेको छ, त्यो रैथाने बाली सम्बन्धीको एउटा पुस्तिका चाहिँ त्यो पब्लिस भएको छ, त्यसमा राम्रोसँग हेर्नु होला है। गण्डकी प्रदेशको त्यही गण्डकी प्रदेशले नै निकालेको छ है यसमा। ल क्वेसन नम्बर 4 मा हेरौँ त। राष्ट्रिय कुल ग्राहस्थ उत्पादनमा नेसनल जिडिपीमा गण्डकी प्रदेशको योगदान 2078-79 मा ड्यास पर्सेन्ट रहेको छ। कति पर्सेन्ट रहेको छ भन्नुहोस् त? होइन होइन, मकैलाई भनेको छैन शान्ताजी, मकैलाई होइन, त कोदोको पनि एउटा रैथाने जात छ है। ल कति पर्सेन्ट हो भने त 4 को? हुन्छ हुन्छ, म त्यो भयो भने राखिदिन्छु। ल रैथाने जातको त्यो कहाँबाट मैले क्वेसन निकालेको त्यहाँबाट म राखिदिन्छु। ल ल राष्ट्रिय कुल ग्राहस्थ उत्पादनमा नेसनल जिडिपीमा है गण्डकी प्रदेशको योगदान कति रहेको छ 2078-79, 78-79मा? सी। तपाईँ एकचोटि राम्रोसँग पढ्नु भएको छ कि भएको छैन यो गण्डकी प्रदेशको है? सिसी हान्नु भएको छ। 8.9% हो है। तपाईँहरूले राम्रोसँग पढिराख्नु भएको छैन जस्तो लाग्यो मलाई। नेसनल जिडिपीमा राष्ट्रिय कुल ग्राहस्थ उत्पादनमा गण्डकी प्रदेशको योगदान 2078-79मा ड्यास पर्सेन्ट रहेको छ है, 8.9, 8.9। राम्रोसँग पढ्नु होला है, यो स्ट्याटिस्टिकल डेटाहरू चाहिँ मजाले पढ्नु होला। ल क्वेसन नम्बर 5 मा जाउँ। कति ए त्यो पढ्नै पर्छ सर्जनजी है। अब डेटाहरू त अब के गर्ने, घोक्नै पर्ने हो, पढ्नै पर्ने कुरा हो है, त्यही रिलेटेड पनि आउँछ होइन। ल अब अर्को चाहिँ 5 नम्बरमा जाउँ त। नेपालमा ड्यासवटा क्वारेन्टाइन कार्यालयहरू छन्। कतिवटा कार्यालयहरू छन् भन्नुहोस् त? 15वटा, 14वटा, 13वटा, 16वटा है। नेपालमा 15वटा छन् है। कृषि डायरी हेर्नु होला है, 15वटा। ल अब क्वेसन नम्बर 6 मा जाउँ।
पहाडी क्षेत्रमा काष्ठफल र फलफुल आयोजना नाफा गण्डकी प्रदेशको ड्यास जिल्ला र ड्यास स्थानीय तहमा लागू छ। कतिवटा जिल्ला र कतिवटा स्थानीय तहमा हो? है, यो पनि नाफाको चाहिँ वेबसाइटमा जानु होला है। सी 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 भन्नुभएको छ, सी त होइन त, यसको त बी हो है। 10 जिल्ला र 34वटा स्थानीय तहमा छ होइन। मैले योभन्दा अगाडिको सेसनमा पनि भनेको थिएँ शनिबारको दिन, योभन्दा अगाडिको शनिबार क्वेसन अलिक टफ हुन्छ भनेर है। क्वेसन अलिकति के छ भने अलिक भित्रभित्रबाट निकालेको छु है मैले। बी फिक्स हो भनेको छ होइन। ल क्वेसन नम्बर 7 मा जाउँ। कृषि विभाग अन्तर्गत शीतोष्ण बागवानी केन्द्र ड्यासमा अवस्थित छ, कहाँ रहेको छ भन्नुहोस् त? डी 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 भन्नुभएको छ। ल हो, मार्फा है, मुस्ताङमा, मुस्ताङमा रहेको छ है। ल क्वेसन नम्बर 8 मा हेर्नुहोस् त। अदुवालाई उत्पादनमा आधारित बिमाङ्क रकमको ड्यास पर्सेन्ट कायम गरिएको छ। अब तपाईँले बिमाहरू कति पर्सेन्ट पढ्नु भएको छ है, कुन कुन बालीमा कति पर्सेन्ट चाहिँ बिमाहरू चाहिँ अब उत्पादनको आधारमा होइन, 7% 7% भनेर भन्नुभएको छ है। ल यसको सही उत्तर हो है, उत्पादनका आधारमा होइन 7% चाहिँ कायम गरिएको छ है। ल, पढ्नु भएको रहेछ, ल सबैले पढ्नु भएको छ, ल 7%। ल अर्को 9 नम्बरमा जाउँ त। गण्डकी प्रदेशको पहिलो पञ्चवर्षीय योजना ले प्रमुख खाद्यान्न बालीको उत्पादकत्व ड्यास मेट्रिक टन पुगाउने, ड्यास मेट्रिक टन प्रति हेक्टर पुगाउने लक्ष्य राखेको छ। कति भन्नु त? 3.8, 3.8, 3.8 हो है, 3.8% है। ल अब प्रश्न नम्बर 10 मा है, कृषि विकास रणनीतिले दीर्घकालीन लक्ष्य 20 वर्षमा कृषि कार्यक्रमको पहुँच भित्रका कृषक ड्यास पर्सेन्टमा पुगाउने लक्ष्य राखेको छ। कति हो भन्नुहोस् त? 32%, 50%, 35%, 16%। ल 10 को ल ए भन्नुभएको छ, 32% भन्नुभएको छ, 32% नै हो है, 32% पुर्याउने। अनि मलाई एउटा कुरा भनिदिनुहोस् त, यो कृषि विकास रणनीति एडिएस जुन छ, एडिएसको चाहिँ परिकल्पनाका सम्भागहरू कतिवटा छन् भन्नुहोस् त? जुन यो ल सब कमेन्ट गर्नुहोस् त, परिकल्पनाका सम्भागहरू है 7वटा रहेका छन्। अनि इन्डिकेटर्सहरू कतिवटा छन् भन्नुहोस् त? एडिएसका इन्डिकेटर्स सूचकहरू है, सूचकहरू 16वटा छन् है। गुड, सूचकहरू 16वटा छन्। अनि एडिएसले चाहिँ हाम्रो यो ग्रामीण क्षेत्रको गरिबी कति पर्सेन्टसम्म चाहिँ पुर्याउने लक्ष्य राखेको छ अन्तिमसम्म भन्नुहोस् त, 20 वर्षमा ग्रामीण क्षेत्रको गरिबी? ल 9%, 9%, ल पढ्नु भएको रहेछ है। 6% होइन, 6% होइन, रेडमी 9 है, 6% चाहिँ होइन, 9% है। 6% भनेको त खाद्यजनित गरिबी, जुन खाद्यजनित गरिबी छ त्यसलाई चाहिँ 6% हो होइन, तर ग्रामीण क्षेत्रको गरिबी भनेको 9% पुर्याउने हो है। ल गुड, ल पढ्नु भएको रहेछ। ल ल क्वेसन नम्बर 11 है, 11 मा पिएमपी अन्तर्गत गाउँको सुपर जोन ड्यास जिल्ला हो, कुन जिल्ला हो भन्नुहोस् त? कैलाली, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, धादिङ। कैलाली है। अनि त्यसै नजिकको जिल्ला अर्को कञ्चनपुर चाहिँ के को सुपर जोन हो? ए धानको है। अनि केराको सुपर जोन चाहिँ कुन जिल्ला हो भन्नुहोस् त? ए चितवन हो है। अनि तरकारीको ल चितवन लेख्नु त, तरकारीको भन्नुहोस् त। ए, कास्की है। ल हो कास्की, ल गुड, ल पढ्नु भएको रहेछ है। ल ल ठिक छ। ल ल, क्वेसन नम्बर 12मा जाउँ। कासुगामाइसिनको वेटिङ पिरियड, प्रतीक्षा अवधि कति दिन हो? कासुगामाइसिनको वेटिङ पिरियड, प्रतीक्षा अवधि कति दिन हो भन्नुहोस् त? है, 30 डेज हो है। ल, 30 डेज हो, 30 दिन हो है कासुगामाइसिनको वेटिङ पिरियड। अनि कासुगामाइसिन भन्ने के हो मलाई बुझाइदिनुहोस् त। यो कासुगामाइसिन भन्ने कहाँ केमा प्रयोग गरिन्छ भन्नुहोस् त? कुन रोगको लागि? ब्लास्ट, धानको ब्लास्ट है। ल ठिक छ, ढुसीनाशक हो, ब्लास्टको लागि नै युज गरिन्छ है, राइस ब्लास्टको। ल, त्यसलाई म्यानेज गरिन्छ है कासुगामाइसिनबाट। ल, अब अर्को चाहिँ के हुन्छ, ट्राइकोडर्माको वेटिङ पिरियड, प्रतीक्षा अथवा पर्खने अवधि कति दिन हो? 7 डेज है। ल, 7 डेज, 7 डेज भन्नुभएको छ। ल, तपाईँले पढ्नु भएको रहेछ। अनि यो एजाडाइरेक्टिन भन्ने हुन्छ नि, यो एजाडाइरेक्टिनको चाहिँ कति दिन हो भन्नुहोस् त मलाई? ए, 3 दिन हो। अनि भर्टिसिलियमको कति दिन हो भन्नुहोस् त? ल ठिक छ, ठिक छ, 3 दिन हो भर्टिसिलियमको। भर्टिसिलियमको पनि 7 डेज हो है। अनि मेटारिजियम एनिसोप्लीको कति हो भन्नुहोस् त? मेटारिजियमको पनि 3 डेज हो है। अनि मेटारिजम आयो भने ब्युभेरिया बेसियाना पनि आउँछ। ब्युभेरिया बेसियानाको चाहिँ कति हो भन्नुहोस् त? ब्युभेरिया बेसियानाको पनि 7 डेज हो है। ल गुड, ल पढ्नु भएको रहेछ। ल, विषादीहरू सम्बन्धी। यसपालि सबैको नाम निस्कने रहेछ भन्ने चाहिँ खै अब निस्किन्छ होला। ल, क्वेसन नम्बर 14 है, 14मा। Coffee white stem borer Xylotrechus क्वाड्रिपेसको ड्यासको लागि ड्यास प्रयोग गरिन्छ है। ए ल ल ल, ए निगरानी क्रस भेन ट्र्याप होइन, बी निगरानी डेल्टा ट्र्याप, सी निगरानी पिटफल ट्र्याप, डी निगरानी ओटाटी ट्र्याप। ए ए ए ए भन्नुभएको छ है। ल, निगरानी र क्रस भेन ट्र्याप है यसको चाहिँ। अनि जुन यो ट्र्यापहरू हामी युज गर्छौँ, यो हामी किराको नियन्त्रणको लागि युज गर्छौँ कि निगरानी मोनिटरिङको लागि युज गर्छौँ भन्नु त? ए हुन्छ हुन्छ, सबैको नाम निस्किन्छ है। सर्जनजीले चाहिँ निस्किन्छ त भनिदिनुहोस् भनेर भन्नुभएको छ है। ल, सबैको नाम निस्कोस् है, जति पनि हाम्रो यहाँ केयरमा चाहिँ क्लास लिइराख्नु भएको छ होइन, सबैको निस्कियोस् है, मेरो त्यही शुभकामना छ सबैलाई। ल, कफी वाइट स्टेम बोररको मोनिटरिङ हो है, गुड है। यसले चाहिँ कन्ट्रोल होइन कि यो मोनिटरिङको लागि हो है, ट्र्यापर युज गर्ने। ल ल, 15मा ल है, क्वेसन नम्बर 15मा राष्ट्रिय कोसेबाली अनुसन्धान कार्यक्रम ड्यासमा रहेको छ। कहाँ रहेको छ भन्नुहोस् त राष्ट्रिय कोसेबाली अनुसन्धान कार्यक्रम? ल, ए ए ए भन्नुभएको छ, खजुरा बाँकी भन्नुभएको छ। ल, खजुरामै हो है। अनि यो बी भैरवा रूपन्देहीमा चाहिँ के छ भन्नुहोस् त? कोसेबालीको त तपाईँले भन्नुभयो खजुरामा छ भनेर, भैरवामा चाहिँ के छ? ए गहुँको हो, गहुँको अनुसन्धान कार्यक्रम। अनि रामपुरमा, रामपुर चितवनमा? ए मेजको है। ल ठिक छ, ल मेजको। अनि नवलपुरमा? तेल भन्नुभएको छ है, ओइल सिड भन्नुभएको छ। ल गुड, ओइल सिडको है। ल ठिक छ, पढ्नु भएको रहेछ। ल क्वेसन नम्बर 16मा जाउँ त अब, 16मा। विश्व ब्याङ्कद्वारा सार्वजनिक दस्तावेजले जलवायु परिवर्तनका कारण नेपाली अर्थतन्त्रका ड्यास क्षेत्र प्रभावित हुने जनाएको छ। कुन कुन क्षेत्र हुन्? ए कृषि, बी पूर्वाधार संरचना, सी श्रम उत्पादकत्व, डी सबै। कुन हो भन्नुहोस् त?
जुन जलवायु परिवर्तनका कारणले नेपालका अर्थतन्त्रका कुन कुन क्षेत्रहरू हुन् त प्रभावित हुने? डी भन्नुभएको छ है, अल भनेर। ल, सबै क्षेत्र हो है, कृषि पनि हो, पूर्वाधार पनि हो है, श्रम उत्पादकत्व सबै क्षेत्रलाई के गर्छ? असर गर्छ है, असर गर्छ र असर गरी पनि रहेछ। ल, क्वेसन नम्बर 17 है, 17, नेपालको वार्षिक औसत तापक्रममा वृद्धि ड्यास डिग्री सेल्सियसले भइरहेको छ। एकजनाले के फ्याट्ट कमेन्ट के हान्नु भन्दाखेरिमा 0.56 भनेर हान्नुभयो होइन। कञ्चनले पनि 0.56 डिग्री सेल्सियस भनेर भन्नुभएको छ होइन। 0.056, 17को बी भन्नुभएको छ है। ल, कन्फ्युज नहुनु होला है, 0.56 डिग्री सेल्सियस होइन कि 0.056 हो है। यहाँ त्यो झुक्किनको लागि नै मैले यो अप्सन राखेको थिएँ है। कसै कसैले चाहिँ यो पनि सी पनि भनेको छन् है, 0.56 भनेर। 0.56 होइन कि 0.056 डिग्री सेल्सियसले चाहिँ के भइरहेको छ? तापक्रम वृद्धि भइरहेको छ है नेपालको सन्दर्भमा। ल, अब 18 नम्बरमा सुन्तलाको नर्सरी समुद्र सतहबाट ड्यास मिटर उचाइमा स्थापना गर्नुपर्छ, गर्न उपयुक्त मानिन्छ है। यहाँ अलिक क्वेसन अलिक चाहिँ भएछ है। ल, सुन्तलाको नर्सरी समुद्र सतहबाट ड्यास मिटर उचाइमा स्थापना गर्नु उपयुक्त मानिन्छ है। ल, कमेन्ट गर्नुहोस् त, अप्सन हेर्नु भएको छ। ए 1000देखि 1200 मिटर, बी 1200देखि 1400 मिटर, सी 1400देखि 1600 मिटर, डी 800 मिटर। ल ल, बी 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 भन्नुभएको छ। ल, यसको राइट एन्सर पनि बी नै हो है, 1200देखि 1400 मिटर। अनि 1200देखि 1400 मिटरमा अथवा त्योभन्दा माथि, 1200 मिटरभन्दा माथि चाहिँ किन बनाउने भन्नुहोस् त मलाई। यो उचाइभन्दा माथि बनाउनु पर्नेको कारण के रहेको छ? किन चाहिँ हामीले चाहिँ 1200 मिटरभन्दा तल किन नबनाउने, त्योभन्दा माथि नै किन बनाउने? हो, सिट्रस ग्रिनिङ भन्नुभएको छ होइन, ग्रिनिङ सिट्रस साइलाको जुन प्रब्लम छ त्यो 12,000 मिटरभन्दा चाहिँ तलतिर चाहिँ अत्याधिक मात्रामा रहेको हुन्छ है, त्यसको चाहिँ प्रकोप। अनि जुन 1200 मिटर छ, 1200 मिटरभन्दा माथि चाहिँ तपाईँले चाहिँ के भन्नुभयो त, नर्सरी इस्टाब्लिस गर्नुभयो भने सिट्रस साइलालाई झुक्क्याउन भनेर, अनि सिट्रस साइलालाई झुक्क्याउन त्यहाँसम्म चाहिँ जाँदैन, त्यसको प्रकोप चाहिँ हुँदैन भन्ने हिसाबले है। त्योभन्दा 1000 मिटरभन्दा तल नै सिट्रस साइला चाहिँ पाउँछ, त्योभन्दा माथितिर पाउँदैन भन्ने हुन्छ है। 1300 मिटरमा पनि छ। अब क्लाइमेट चेन्जले गर्दाखेरिमा पुगेको छ है, 1300 मिटरमा पनि राख्ने गरेको छ होइन। किन भन्दाखेरिमा अहिले पहिला चाहिँ के भन्थ्यो भन्दाखेरिमा सुन्तला लाउने भनेको चाहिँ 800देखि 1400 है, 800देखि 1400 मिटरसम्ममा भनेर भन्थ्यो। अब 800 मिटरभन्दा पनि अहिले त त्यो लगाउने चाहिँ हाइट चाहिँ बढिरहेको छ है, 800 मिटर मात्रै छैन कि अब 900 होइन, 900 कुनै कुनै किताबमा त 900देखि 1600 पनि छ, कुनैमा 900देखि 500 पनि छ, ए 1500 पनि छ है, त्यो पनि छ है। त्यो हिसाबले चाहिँ त्यही हो, त्यसको चाहिँ सिट्रस साइलाको प्रकोप चाहिँ 1000 मिटरभन्दा तलतिर चाहिँ बढी हुन्छ होइन, त्योभन्दा माथितिर चाहिँ सिट्रस साइला चाहिँ पाउँदैन है। त्यो हिसाबले चाहिँ 1200देखि 1200 मिटरभन्दा माथितिर चाहिँ इस्टाब्लिस गर्नु चाहिँ राम्रो हुन्छ है। सर अहिले त सिट्रस साइला 1300 मिटरसम्म पनि पाउँछ भने अब क्लाइमेट चेन्जको त्यो असरहरू देखिरहेको छ है। 1200 सामान्यतया किताबमा हामीले पनि कुनैबाट रिफरेन्स लिने हो है, हो 1300 मिटरभन्दा माथि पनि गराउनु मिल्छ, 1200देखि 1400 मैले त्यही भने होइन। कुनै किताबमा के छ भने 800देखि 1400सम्म चाहिँ लगाइन्छ भनिन्छ, के अरे यो सुन्तला लगाइन्छ भनेर भनिन्छ होइन। पछि गएर चाहिँ अहिले अरू किताबहरूमा चाहिँ 900देखि माथि पनि 1500 1600सम्म पनि भएको छ है। ल ल, क्वेसन नम्बर 19 है, 1% बोर्डेक्स मिक्सर बनाउन कति ग्राम कपर सल्फेट निलो तुत चाहिन्छ? कोहीले चाहिँ 10 ग्राम भन्नुभएको छ, डी 10 ग्राम। क्वेसन राम्रोसँग पढ्नुहोस् है, बोर्डो मिश्रण भनेको छ है, बोर्डो पेस्ट भनेको छैन। क्वेसन राम्रोसँग पढ्नुहोस्। 19 नम्बरको 1% होइन, 1% बोर्डो मिश्रण बनाउन बोर्डेक्स मिक्सर है, इङ्ग्लिसमा बोर्डेक्स मिक्सर भयो, नेपालीमा बोर्डो मिश्रण। कति ग्राम कपर सल्फेट निलो तुत? के भन्नुभयो गणेशजीले? क्वेसन क्लियर भएन सर, यो त मात्रा तोकेको छैन पानीको। पानीको भन्दामा तपाईँलाई पानीको सोधाएको छैन नि त, निलो तुतको मात्रै सोधाएको छ नि त गणेशजी। निलो तुतको कति कति ग्राम चाहिन्छ त्यो भन्नुहोस् न। क्वेसन किन क्लियर भएन? 1% बोडो मिश्रण भनेको छ, कति ग्राम कपर सल्फेट चाहिन्छ त्यो त पढ्नु भयो होला नि। हो, यहाँ सर्जनजीले भने पेस्ट भनेको भए चाहिँ 1000 ग्राम हुन्थ्यो भनेर भनिराख्नु भएको छ। हो, त्यो ठिक हो। बोडो मिश्रण बनाउन त्यसमा चाहिँ के छ भन्दाखेरिमा 100 ग्राम चाहिँ चाहिन्छ है, 100 ग्राम चाहिँ निलो तुत चाहिन्छ होइन, कपर सल्फेट चाहिन्छ भनेपछि यदि बोडो पेस्ट भन्दा भए चाहिँ यहाँ 1000 हुन्थ्यो है। यहाँ चाहिँ अहिले चाहिँ 100 ग्राम चाहिन्छ होइन, बोडो मिश्रण बनाउनलाई चाहिँ 100 ग्राम हो। यदि बोडो पेस्ट भन्दा भए चाहिँ 1000 ग्राम हुन्थ्यो है। ल अब क्वेसन नम्बर 20मा जाउँ त। खुमल हाइब्रिड 2 ड्यासको जात हो, के को जात हो भन्नुहोस् त? गोलबेडा, भान्टा, आलु, काउली। खुमल हाइब्रिड 2। आलु पनि भन्नुभएको छ, आलु होइन है, कन्फ्युज नहुनु होला हो। त्यो हिसाबले मैले अप्सनमा त्यही आलु राखेको थिएँ है, किनभने खुमल रातो 1, खुमल रातो 2 होइन, ए खुमल सेतो 1, खुमल रातो 2 भन्ने जुन छ नि होइन, त्यो चाहिँ आलुकै जात हुन् होइन। तर यो खुमल हाइब्रिड 2 भन्ने चाहिँ यो चाहिँ गोलबेडाको जात हो है, टमाटर गोलबेडाको जात हो। ल खुमल विकास भनेको चाहिँ उसको आलुको हो के, खुमल विकास होइन, खुमल अनि ज्योति भयो, त्यसपछि चाहिँ नि अनि कुफ्री ज्योति भयो होइन, अनि त्यसपछि लक्ष्मी भन्ने पनि छ होइन, त्यसपछि चाहिँ खुमल विकास, खुमल उज्जवल, खुमल उपहार भन्ने पनि छ होइन, तिनीहरू चाहिँ आलुका हुने। ल राम्रोसँग पढ्नु होला, जातहरू चाहिँ एकदम राम्रोसँग पढ्नु होला है, आउँछ। ल मलाई भन्नुहोस् त, अब तपाईँले खुमल खुमल नै आइरहेछ, आलु होला सोचेँ भने, खुमल त्यही हो कि मैले हो त्यो खुमल राखेको हिसाबले त्यही हो कि मैले जुन रेडमी 9ले भन्नुभएको छ खुमल देखेर त आलु होला भनेर सोचेँ भनेर भन्नुहोस्, हो त्यही हो। त मैले यो क्वेसन त्यही कारण राखेको, खुमल हाइब्रिड भने चाहिँ मान्छे चाहिँ आलु र चाहिँ गोलबेडामा कन्फ्युज हुन्छ भनेर होइन, के रहेछ भनेर अब त थाहा पाउनु भयो नि, खुमल हाइब्रिड 2 भनेको गोलबेडाको जात हो है। ल आलु भनेर आइसक्नु भएको छ होइन। ल मलाई भन्नुहोस् त, यो खुमल विकास भन्ने चाहिँ कहाँ लाउने भन्नुहोस् त? खुमल विकास भन्ने आलुको जात होइन, त्यो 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 छोडिदिनु न, 21 नम्बरमा नजानुहोस् होइन, अहिले कमेन्ट। ल कहाँ कहाँ हुन्छ भन्नुहोस् त? तराईमा हो कि मध्य पहाडमा हो कि उच्च पहाडमा हो? खुमल विकास। मिडिल्स है, मिडिल्स मिडिल्स भनेर भन्नुभएको छ, मिडिल्स भनेर भन्नुहुन्छ। अनि खुमल रातो 2 भन्ने चाहिँ कहाँ लाउने? खुमल रातो 2। खुमल सेतो 1, खुमल सेतो 1 कहाँ लाउने र खुमल रातो 2 कहाँ लाउने भन्नुहोस् त? अनि त्यो पहाड पहाड मात्रै भनेर कमेन्ट नगर्नुहोस् होइन, त्यो त्यो पुरा उ गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। खुमल सेतो 1 कहाँ लगाउने, कुन कुन क्षेत्रको लागि सिफारिस गरिएको छ? खुमल रातो 2 चाहिँ कुन क्षेत्रको लागि सिफारिस गरिएको छ मलाई भन्नुहोस् त। यो तराई तराई भने हो, सेतो पहाड रातो तराई भनेर भन्नुभएको छ। ल ठिक छ, खुमल रातो अनि सेतो चाहिँ पहाड होइन, हो ल ठिक छ, ल पढ्नु भएको रहेछ है। ल ल गुड। ल खुमल हो, खुमल सेतो 1 चाहिँ पहाडको लागि हो भनेपछि अनि खुमल रातो 2 चाहिँ तराईमा है, तराई भित्री मधेसहरूमा लागि है। ल ल ल, 21 नम्बरमा ल, Nepa green is the variety of, Nepa green चाहिँ के को भेराइटी हो भन्नुहोस् त? नेपा ग्रिन भनेर चाहिँ ल ल क्याबेज के हो है? ल गुड, पढ्नु भएको रहेछ। ल 22 नम्बरमा जाउँ अब। काउलीको सर्लाही दिपाली जातको बाली तयार हुन ड्यास दिन लाग्छ, कति दिन लाग्छ भन्नुहोस् त? सर्लाही दिपाली। ल ल ल धेरैलाई ल सी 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 भनेर भन्नुभएको छ है। ल सी भन्नुभएको छ। ल यसको राइट एन्सर पनि सी नै हो है। 55देखि 65 दिन है। सर्लाही दिपाली भनेको यो अर्ली भेराइटी हो कि मिड सिजन हो कि लेट भेराइटी हो भन्नुहोस् त? अर्ली भेराइटी हो है। ल ठिक छ। मिड सिजन हो कि लेट भनेको अर्ली रहेछ है। ल अर्ली भेराइटी नै। ल गुड। अनि मलाई एउटा यो काउलीको चाहिँ लेट भेराइटीको नाम भन्नुहोस् त। ल कमेन्ट गर्नुहोस् त, काउलीको लेट भेराइटी कमेन्ट गर्नुहोस् त। काठमाडौँ लोकल होइन है। ल ठिक छ, डोल्पा स्नोबल। अनि एउटा मिड सिजन भेराइटी भन्नुहोस् त। एउटा मिड सिजन भेराइटी भन्नुहोस् त। कुमाल झापु काठमाडौँ लोकल पनि भन्नुभएको छ है। ल गुड। ल ठिक छ। ल क्वेसन नम्बर 23 मा जाउँ त। सिर्जना जातको गोलभेडाको मेल प्यारेन्टल लाइन र फिमेल प्यारेन्टल लाइन ड्यास हुन् है, र यी मध्ये ब्याक्टेरियल विल्ट प्रतिरोधी प्यारेन्टल लाइन ड्यास हो, कुन हो भन्नुहोस् त? मेल प्यारेन्टल लाइन कुन हो सिर्जना जातको गोलभेडाको? मैले अप्सन दिएन, ल अप्सन देखाएन। ल मलाई भन्नुहोस् त, सिर्जना जातको गोलभेडाको मेल प्यारेन्टल लाइन र मनिषाले मात्रै HRD 17 मेल प्यारेन्टल लाइन मात्रै मैले भनेको छु है। मेल प्यारेन्टल लाइन भन्नुहोस् त। हो, मेल प्यारेन्टल लाइन भनेको HRD 17 हो है। र फिमेल प्यारेन्टल लाइन कुन हो? फिमेल प्यारेन्टल लाइन HRD 1 हो है। र यी मध्ये ब्याक्टेरियल विल्ट प्रतिरोधी प्यारेन्टल लाइन कुन हो भन्नुहोस् त? प्रतिरोधी प्यारेन्टल लाइन मेल हो कि फिमेल हो? HRD 1 है, फिमेल हो है। ल फिमेल भन ए त्यसो भए मेल भनेको HRD 17 हो, फिमेल भनेको HRD 1 हो हैन। र चाहिँ ब्याक्टेरियल विल्ट रेजिस्टेन्ट जुन प्यारेन्टल लाइन जुन छ त्यो भनेको HRD 1 है। है HRD 1 हो है, फिमेल चाहिँ HRD 1 है। ल 24 नम्बरमा जाउँ त। धानको काँडादार खपटे हिस्पा, राइस हिस्पाको वैज्ञानिक नाम? A Dicladispa armigera, B Argemone mexicana, C Helicoverpa armigera, D Nephotettix nigropunctus. ल कसै कसैले सी पनि भनिराख्नु भएको छ है, हेलिकोभर्पा आर्मिजेरा। हेलिकोभर्पा आर्मिजेरा के को साइन्टिफिक नेम हो, वैज्ञानिक नाम हो भन्नुहोस् त। ल ए त फिक्स हो, 100% हो है, डिक्लाडिस्पा आर्मिजेरा होइन। अनि हेलिकोभर्पा आर्मिजेरा चाहिँ के को चाहिँ वैज्ञानिक नाम हो त?
कुन किराको? टोमेटोको वैज्ञानिक नाम चाहिँ हेलिकोभर्पा आर्मिजेरा हो मनिषाजी। हो, टमाटोको गबारोको है। हो, tomato fruit and shoot borer है। ल गुड। गोलबेडाको गवारो। ल ठिक छ, ल कृष्णजी, ल ल टोमेटो फ्रुट बोरर है। ल हेलिकोभर्पा आर्मिजेरा। अनि यो आर्जिमोनी मेक्सिकाना भनेको के हो? ल ठिकै छ। ल हेलिकोभर्पा आर्मिजेराको ल टोमेटो फ्रुट बोरर भन्नुभयो, ल ठिक छ। अनि बी आर्जिमोनी मेक्सिकाना भनेको? ल कञ्चनजीले मात्र विड भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। के विड नै हो त यो आर्जिमोनी मेक्सिकाना भनेको? अरूले कमेन्ट गर्नुहोस् त। ओ सर्जनजी खै सर भने त्यसै त भन्न मिलेन त। के को वैज्ञानिक नाम? रक्ते झार होइन है। सत्यानाशी झार भनेर भन्नुभएको छ राजन थापाले। मेजको सत्यानाशी झार भन्नुभएको छ। आर्जिमोनी मेक्सिकाना सत्यानाशी झार पनि भनिन्छ है। ल अर्को चाहिँ यो नेफोटेटिक्स निग्रोपिक्टस भन्ने चाहिँ के को हो? मेक्सिकन पप्पी हो, मेक्सिकन पप्पी भन्छ है। गुड मनुजी। के होपर हो यो? ब्राउन प्लान्ट होपर चाहिँ होइन है विपनाजी, यो चाहिँ राइस ग्रिन होपर हो है। राइस ग्रिन लिफ होपर हो है यो नेफोटेटिक्स निग्रोपिक्टस भन्ने है। यो ब्राउन प्लान्ट होपर भनेको चाहिँ निलोपर्वाटा लुगेन्स भन्ने हो के। ल अब 25 नम्बरमा जाउँ त। फल्स स्मट एजेरू रोग ड्यासमा देखिन्छ। केमा देखिन्छ फल्स स्मट भन्नुहोस् त? एजेरू रोग। ए कसै कसैले विट पनि भन्नुभएको छ है। विट चाहिँ होइन, स्मट देखेर विट भन्नुभयो होला। स्मट त्यो सबै स्मट चाहिँ विटमा मात्र लाग्छ भन्ने हुँदैन है। फल्स स्मट चाहिँ भुवन प्रसाद जोशीजीले राम्रो पढ्नु भएको रहेछ है। फल्स भनेको चाहिँ राइसमा, लुज विट र चाहिँ हेड र हेड चाहिँ भनेको मेजमा हो भनेर। ल भुवन प्रसाद जोशीजीले एकदम राम्रोसँग पढ्नु भएको रहेछ। ल गुड। लुज स्मट चाहिँ हो है गहुँमा भनेर छैन, अरू स्मट पनि हो। ल फल्स स्मट चाहिँ के हो त भन्दाखेरिमा धानमा देखिन्छ है। ल गुड, ल पढ्नु भएको रहेछ। ल 26 नम्बरमा ग्ल्याडियोलस रोपेको ड्यास दिनपछि टिप्नको लागि तयार हुन्छ। अब रोपेको कति दिनपछि चाहिँ तयार हुन्छ भन्नुहोस् त? ग्ल्याडियोलस रोपेको कति दिनपछि टिप्नको लागि तयार हुन्छ? ए 40देखि 50 दिन, बी 50देखि 60 दिन, सी 60देखि 120 दिन, डी 100देखि 140 दिन। ल भन्नुहोस् त। ग्ल्याडियोलस। ल ग्ल्याडियोलसको चाहिँ के छ भन्दाखेरिमा depending upon the variety and temperature है, त्यसको आधारमा के हुन्छ भन्दाखेरिमा 60देखि 120 दिनसम्म लाग्छ है। कुन कुन चाहिँ भेराइटी लाउनु भएको छ होइन, त्यसले चाहिँ के हुन्छ भन्दाखेरिमा टिप्नको लागि 60देखि 120 दिनसम्म चाहिँ लिन सक्छ है। 100देखि 140 दिन चाहिँ होइन, होइन यो चाहिँ होइन, त्यो भेराइटी हेरेर 60देखि 120सम्म चाहिँ लाग्न सक्ने भयो है। ल 27 नम्बरमा जाउँ त। धानको बिउ उत्पादनको लागि निषेधित गरिएको रोग ड्यास हो। कुन चाहिँ हो भन्नुहोस् त धानको बिउ उत्पादनको लागि? ल A neck blast, B nodal blast, C foot rot, D false smut. Neck blast नै हो होइन।
ल, यसको सही एन्सर पनि नेक ब्लास्ट नै हो है। अनि यो गहुँकोमा चाहिँ के हो भन्नुहोस् त? गहुँको बिउ उत्पादनको लागि निषेध गरिएको रोग। भुवन प्रसाद जोशीजीले मात्र कमेन्ट गर्नुभयो लुज स्मट भनेर, अरूले त खै कमेन्ट गरेको हो? कालो पोके हो, लुज स्मटलाई कालो पोके पनि भनिन्छ है। अनि यो अब बिउ उत्पादनकै क्वेसन आएको छ है, मलाई भन्नुहोस् त यो काउलीको चाहिँ सिड प्रोडक्सनमा कति चाहिँ जस्तो प्रमाणित बिउको लागि कति कति आइसोलेसन डिस्टेन्स चाहिन्छ भन्नुहोस् त? लोकेश श्री खनालजीले ल भुवन जोशीजीले पनि ल हजार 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 भन्नुभएको छ है। ल गुड, सबैले पढाएर रहेछन् ल है। अनि मूल बिउको लागि चाहिँ कति चाहियो भन्नुहोस् त? ल 1600 मिटर है, 1600 मिटर। अनि ल ल 1600 मिटर। ल काउलीकै सोधे, ल काउलीको चाहिँ यो प्रोहिबिटेड है, निषेधित गरिएको रोग चाहिँ कुन हो भन्नुहोस् त? प्रोहिबिटेड डिजिजहरू, निषेधित गरिएका रोगहरू काउलीमा कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। काउलीमा चाहिँ काउलीको बिउ उत्पादनको लागि निषेध गरिएको रोगहरू के के हुन् भन्नुहोस् त? अल्टरनारिया हो, क्लब रट होइन है, क्लब रुट अफ क्रुसिफर्स हो त्यो, क्लब रट लेख्नु, क्लब रुट अफ क्रुसिफर्स है, त्यसमा त्यो होइन है। त्यसको लागि के हो भन्दाखेरिमा क्लब रुट चाहिँ होइन। अनि राइसको भन्नुभएको छ, राइट। ल राइसको चाहिँ सिड प्रोडक्सनको लागि कति हो भन्नु त आइसोलेसन डिस्टेन्स? 3 मिटर। अनि गहुँको लागि 3000 होइन है, 3000 पनि त्यो 3 मिटर हो है, 3000 होइन। अनि मेजको लागि भन्नुहोस् त। ए 300 200 भन्नुभएको छ, 300 300 भन्नुभएको छ। ल ठिक छ, ल पढ्नु भएको रहेछ। ल ल अब क्वेसन नम्बर 28 28मा जाउँ त। कोदोको मूल बिउमा चिस्यान न्यूनतम कति प्रतिशत हुनुपर्छ? कोदोको मूल बिउमा चिस्यान न्यूनतम कति प्रतिशत हुनुपर्छ भन्नुहोस् त? ल डी पनि भन्नुभएको छ है, डी होइन है, यसको राइट एन्सर ए हो है, 11% हो है, न्यूनतम 11% चाहिँ हुनुपर्छ। अनि धानको केसमा चाहिँ कति हुनुपर्छ भन्नुहोस् त? धानको केसमा 13%। अनि गहुँको केसमा? गहुँमा चाहिँ 12%। अनि मकैको केसमा? मकै 12% नै हो है। ल ठिक छ। ल ल त्यो रिलेटेड भएर चाहिँ सिड प्रोडक्सनको चाहिँ राम्रोसँग पढ्नु होला है। न्यूनतम चिस्यान कति हुनुपर्छ होइन, अनि त्यसपछि चाहिँ नि न्यूनतम चाहिँ तपाईँको चाहिँ जर्मिनेसन पर्सेन्ट कति हुनुपर्छ, सबै राम्रोसँग पढ्नु होला है। त्यहाँबाट क्वेसन आउँछ। प्युरिटी पर्सेन्ट होइन, ती सबै उ गर्नु होला, पढ्नु होला। ल अब 28 नम्बर, ए अब 29 नम्बरमा जाउँ है। आँपमा ड्यास प्रतिशत मात्रै फुलहरू अन्तिम फलमा परिणत हुन्छ। ल भन्नुहोस् त कति पर्सेन्ट चाहिँ फुलहरू अन्तिम फलमा परिणत हुन्छन् आँपमा? 0.1देखि लिएर 0.25%, 0.2देखि लिएर 0.30%, 0.5देखि लिएर 0.70%, अनि डीमा चाहिँ 1देखि 2% है। ल कमेन्ट गर्नुहोस् त। ओ 99% गर्छ, 99% त हुँदैन। 0.1देखि लिएर 0.25 है। है हो, भुवन प्रसाद जोशीजीले पनि एकदम भन्नुभएको छ, सम्झना बुढा 0.1 हो सर भनेर भन्नुभएको छ। सरिताले पनि यो भन्नुभएको छ होइन, ठिकै छ, अरूले पनि कमेन्ट गर्नुभएको छ है। ल राम्रोसँग पढ्नु भएको रहेछ। 0.1% देखि लिएर 0.25% है, यति मात्रै हो। फुलहरू चाहिँ गएर चाहिँ अन्तिम फलमा परिणत हुन्छन् है, अरू सबै झरेर जाने हो है। 99 पोइन्ट, अस्मिता ढकालले भन्नुभएको ठिकै हो, 99.99 फुल फलमा चाहिँ परिणत हुँदैन है। तपाईँले के कसरी कमेन्ट गर्नुभएको छ होइन, त्यही हो, 99.99% फुल चाहिँ लगभग लगभग त्यति चाहिँ हुँदैन है, फलमा चाहिँ कन्भर्ट हुँदैन। ल 30 नम्बरमा, ल केरामा पहिलो पटक ट्रपिकल रेस 4 रोग नेपालको कुन जिल्लामा देखियो? बाँके, नवलपरासी, कैलाली, बर्दिया। ल कसैले डेट पनि लेख्नु भएको छ है, ल गुड। ल अभिषेक जे बास्तोलाले चाहिँ 2080 5 महिना 4 गते, ल त्यो दिन चाहिँ देखियो भनेर भन्नुभएको छ है। ल कुन बेलामा देखियो त्यो मिति पनि कण्ठ गर्नु होला है, याद गर्नु होला, कैलालीमा देखियो। अनि यो ट्रपिकल रेस 4 भनेको चाहिँ यो के हो मलाई बुझाइदिनुहोस् त। यो कुनै ट्रपिकल रेस 4 भनेको चाहिँ यो डिजिज हो कि यो कुनै यो किरा हो कि के हो भन्नुहोस् त? डिजिज हो, ए पानामा विल्ट हो। ल गुड। ल म यही चाहिरहेको थिएँ मलाई एन्सर के हो भनेर हो, पानामा है, पानामा विल्ट है। अब पानामा विल्टको स्ट्रेन हो है। हो अहिलेसम्म कतिवटा 4वटा रेस भेटाएको छ है, T1, tropical race 1 होइन, 2, 3 र 4 होइन। अहिले अनि अर्को जिल्लामा पनि देखाएको छ भन्छ यो ट्रपिकल रेस 4, अर्को कुन हो भन्नुहोस् त? एउटा कैलाली हो, त्यसपछि कहाँ कहाँ देखाएको छ भन्नुहोस् त? नवलपरासी पनि हो। ल हो ठिक हो। ल ल कैलालीमा पहिलोचोटि देख्यो, त्यसपछि नवलपरासी पश्चिमतिर पनि देखिरहेछ है, नवलपरासीमा। ल ल अब क्वेसन नम्बर 31 है। IPCC stands for, IPCC stands for के हो त भन्नुहोस् त? A International Participation on Climate Change, B Intergovernmental Panel on Climate Change, C Inter Parties on Climate Change, D none. ल बी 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 भनिराख्नु भएको छ। ल Intergovernmental Panel on Climate Change है, यही नै हो यसको करेक्ट एन्सर है। ल अब क्वेसन नम्बर 32, युएनओको दिगो विकासका लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल्स अन्तर्गत लक्ष्य नम्बर 13 ड्याससँग सम्बन्धित रहेको छ। कमेन्ट गर्नुहोस्। ल ए पानी मुनि जीवन होइन, बी असमानता घटाउने, सी जलवायु परिवर्तन, डी शून्य भोकमरी। सी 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 क्लाइमेट चेन्ज भन्नुभएको छ। ल पढ्नु भएको रहेछ है। ल जलवायु परिवर्तन है, क्लाइमेट चेन्ज सस्टेनेबल डेभलपमेन्टको गोल नम्बर 13 मा छ है यो। ल अनि यो पानी मुनिको जीवन भने चाहिँ कति नम्बरको लक्ष्य हो यो? होइन त्यो त जलवायु परिवर्तन त 13 नम्बरमा हो होइन। पानी मुनिको जीवन भनेर जुन छ नि, पानी मुनिको जीवन भनेर यो चाहिँ कति नम्बर? 14 को है। ल अनि यो शून्य भोकमरी कति नम्बरसँग, कति नम्बरको हो यो लक्ष्य? भुवन प्रसाद जोशीजी अहिले मिस्टेक गर्नुभयो, 1 होइन 2 हो है, 1 3 2 हो, 2 हो है, 1 3 2 पनि हानिराख्नु त्यो होइन है। ल एउटा मात्रै कमेन्ट गर्नुहोस्, हो 2 है। ल शून्य भोकमरी है। ल अरूले पनि कमेन्ट गर्नुहोस्। एक गरिबी हो है, एक गरिबीसँग सम्बन्धित रहेको छ, दोस्रो चाहिँ भोकमरीसँग सम्बन्धित रहेको छ होइन। त्यो रिलेटेड भएर कतिवटा छन् भन्नुहोस् त लक्ष्यहरू? हो 17वटा लक्ष्य छन् है, गुड, हो 17वटा छन् है। अनि यो असमानता घटाउने भने चाहिँ कति नम्बरको लक्ष्य हो? हो ठ्याक्क, ल गीता रिमालले ठ्याक्क हान्नुभयो 10 नम्बर है। ल सरिताले पनि ल गुड, असमानता घटाउने भनेको हो 10मा है। सर्जनले पनि हान्नुभयो है। ल ठिक छ, 10 भनेर ल गुड। ल ल ल मैले नि हाने सर भनेर सर्जनले भन्नुभएको छ। ल गुड, ल 10 नम्बर है, 10 नम्बरको लक्ष्य।
ल क्वेसन नम्बर 33 मा जाउँ त। व्यावसायिक ड्रागन फल होइन, ड्रागन फ्रुट उत्पादनका लागि ड्यास हावापानी उपयुक्त हुन्छ। उष्ण, उपोष्ण, शीतोष्ण, सबै। सपना छेत्री 30ले पनि ए भन्नुभएको छ होइन, अरूले पनि ए ए ए, मनिषा ए, दीर्घले उष्ण भन्नुभएको, सम्झना बुढा ल उष्ण नै हो होइन। भुवन जोशी ल ठिक छ, उष्ण नै हो। रेडमी 9ले पनि उष्ण नै भन्नुभएको छ, उष्ण भन्नुभएको छ होइन, उष्ण नै हो है। ट्रपिकल है हावापानी उपयुक्त हुन्छ है ड्रागन फ्रुटको प्रोडक्सनको लागि, उत्पादनको लागि। ल क्वेसन नम्बर 34 मा जाउँ त। ए हो है सर भने ए नै हो है। ल सरिता सर्जुनजी अनि ए नै हो है। ल 34 है, क्वेसन नम्बर 34 मा जाउँ त। वातावरणको औसत तापक्रम ड्यास डिग्री सेल्सियस भन्दा कम भएमा ड्रागन फ्रुटमा फुल फुल्दैन है, फुल लाग्दैन अथवा फुल फुल्दैन। ए 16, बी 12, सी 18, डी 20। लोकेश खनाल बाँके भनेर के लेख्नुभयो, के कमेन्ट हान्नुभयो भन्नु त तपाईँले? वातावरणको बाँकेमा पनि हुन्छ ड्रागन फ्रुट, ट्रपिकल रिजनमा जहाँ पनि हुन्छ है ड्रागन फ्रुट। अनि वातावरणको औसत तापक्रम ड्यास डिग्री सेल्सियस भन्दा कम भएमा ड्रागन फ्रुटमा फुल फुल्दैन अथवा फुल लाग्दैन है। 16 दिन, 12 दिन, 18, ए सरी 16 degree Celsius, 12 degree Celsius, 18 degree Celsius, 20 degree Celsius है। इन्द्र साई ठकुरीले चाहिँ सी फिक्स हो सर भनेर भन्नुभएको छ। ल इन्द्र साई ठकुरीजी सी नै हो। ल 18 डिग्री सेल्सियसभन्दा कम भएमा है, वातावरणको औसत तापक्रम 18 डिग्री सेल्सियसभन्दा कम भएमा ड्रागन फ्रुटमा फुल फुल्दैन है। होइन बी जस्तो लागेको थियो, बी जस्तो अब लाग्नु त लाग्यो तर होइन है। ल 35 बी जस्तो लाग्यो भनेर भन्दा हुन्थ्यो सर्जुनजीले, होइन है त्यो। ल 35, 3G cutting गर्नु अघि भाले र पोथी फुलको अनुपात ड्यास हुन्छ। 3G cutting गर्नुभन्दा अगाडि कति हुन्छ है? ल कमेन्ट गर्नुहोस् त। 14:1%, 14:1 रेसियोमा चाहिँ हुन्छ भनेर भन्नुभएको छ है। ल एकदमै करेक्ट हो है। ल ठिक छ, ल सबैले कमेन्ट गरिराख्नु भएको छ। ल त्यही नै हो एन्सर है, 14:1 नै हो, सी नै हो है। अनि हो ल 3G cutting गरिसकेपछि होइन, अनि यो मेल र फिमेलको चाहिँ फुलको रेसियो चाहिँ कति हुन्छ भन्नुहोस् त, यो भाले र पोथीको फुलको अनुपात। ल 1:2 हो है। ल ल गुड, 1:2 मेल र फिमेलको रेसियो चाहिँ 1:2 हुन्छ है। ल ल 36 नम्बरमा माटो परीक्षणको मुख्य उद्देश्य ड्यास हो। ए माटोको उर्वरा शक्ति पत्ता लगाउन, माटोको अम्लीयपन र क्षारीयपन पत्ता लगाउन, माटोमा मलको मात्रा निर्धारण गर्न, डी माथिका सबै। ल सबै हो है। ल ठिक छ, डी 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 भनेर कमेन्ट गर्नुभएको छ। ल त्यही हो है। माटो परीक्षणको मुख्य उद्देश्य भनेको सबै हो, माटोको उर्वरा शक्ति पत्ता लगाउन, अम्लीयपन र क्षारीयपन पत्ता लगाउन र माटोमा मलको मात्रा निर्धारण गर्न है। आँखा चिम्लेर डी हो, त्यही हो, आँखा चिम्लेर डी हो है। आँखा चिम्लेर टिक लाउने बेलामा चाहिँ आँखा चिम्लेर नहाल्नु होला, फेरि डीको ठाउँमा सी होला, त्यसपछि चाहिँ जाँचमा चाहिँ अनि एक नम्बरले चाहिँ अलिकति मिस्टेक भयो सर भनेर नभन्नु होला है। त्यति बेला चाहिँ आँखा चिम्लेर चाहिँ हान्ने नगर्नु होला। ल अब 37 मा ठिकै छ, आँखा ल ठिकै छ सरिताजी। ल 37 मा है, अमोनियम मोलिब्डेटमा मोलिब्डेटको कति पर्सेन्ट हुन्छ भन्नुहोस् त? भुवन प्रसाद जोशीजीले एकदमै छिटो कमेन्ट गरिराख्नु भएको छ र उहाँले चाहिँ उत्तर चाहिँ पाइसक्नु भएको कि पढेर हो? यसको चाहिँ सामान्यतमा भुवनजीको पछि लागेमा भनिराख्नु भएको छ। ल भुवनजीले चाहिँ एकदम छिटो चाहिँ कमेन्ट गरिराख्नु भएको छ, उहाँले धेरै राम्रोसँग पढ्नु भएको रहेछ जस्तो लाग्यो है। सबै चाहिँ उहाँले 52% हो है। ल अनि यो मैले क्वेसन चाहिँ यो तपाईँको चाहिँ Soil and Fertilizer Testing Laboratory Gandaki प्रदेशको एउटा चाहिँ एउटा बुकलेट छ होइन, त्यो एउटा पब्लिकेसन छ, त्यसमा चाहिँ मैले चाहिँ यो त्यहीँबाट लिएको हो क्वेसन है। तपाईँले यदि चाहिँ गुगल गर्नुहुन्छ भने चाहिँ 55% जति देखाउँछ होइन, तर चाहिँ अब यो Soil and Fertilizer Testing Laboratory Gandaki प्रदेशको चाहिँ त्यो चाहिँ त्यो जुन पुस्तिका छ होइन, त्यसमा चाहिँ अब 52% भनेर लेखाएको छ है। एमोनियम मोलिब्डेटमा चाहिँ मोलिब्डेटको चाहिँ मोलिब्डेनमको चाहिँ पर्सेन्ट चाहिँ 52% रहेको छ भनेर चाहिँ यहाँ लेखिएको छ है। ल 38 नम्बरमा जाउँ त हामी। एडप्टर्स क्याटेगोरिज अन्तर्गत अर्ली एडप्टर्सको पर्सेन्ट चाहिँ कति हुन्छ भन्नु त? 2.5%, 13.5%, 34%, 16%। Adopters categories अन्तर्गत अर्ली एडप्टर्स ड्यास पर्सेन्ट हुन्छन्, कति पर्सेन्ट हुन्छन्? 2.5%, 13.5%, 34%, 16%। हो, 13.5% हुन्छन् है अर्ली। अनि यो इनोभेटर्सहरू चाहिँ कति पर्सेन्ट हुन्छ भन्नुहोस् त? हो, इनोभेटर्सहरू चाहिँ 2.5% हुन्छन् है। अनि यो अर्ली मेजोरिटी र लेट मेजोरिटीहरू कति हुन्छन् भने त? ओ भुवन प्रसाद जोशीजीले ल सबै ल ल एकदम ल 34% हुन्छ है। ल अर्ली मेजोरिटी पनि 34 होइन, लेट मेजोरिटी पनि 34%। अनि लेगार्ड्सहरू चाहिँ कति हुन्छन्? लेगार्ड्सहरू चाहिँ 16% है। ल ल ठिक छ, ल ल ठिक छ। ल नाम निक्लेला जस्तो चाहिँ मलाई लागिरहेछ है। यो पारामा एकदम पढिराख्नु भएको छ भने चाहिँ एकदम आफ्नो तयारी चाहिँ एकदम राम्रोसँग गर्नुहोस् होइन। ल एकदमै राम्रो चाहिँ उ गरेर चलिरहेछ सेसन है। ल 39मा ड्यासमा किसानले हेरेर र गरेर सिक्छन्। ल 39मा चाहिँ होइन, हेर्नु त राम्रोसँग क्वेसन पढ्नुहोस् त। ड्यासमा किसानले हेरेर र गरेर सिक्छन्। ए तरिका प्रदर्शन, बी नतिजा प्रदर्शन, सी मिनिकेट प्रदर्शन, डी सबै। ड्यासमा किसानले हेरेर र गरेर सिक्छन् है। केमा हो? नतिजा प्रदर्शनमा हो कि तरिका प्रदर्शनमा हो कि मिनिकेट प्रदर्शनमा, सबै? हो, यसमा चाहिँ धेरै कन्फ्युज हुनुभयो है, धेरैले चाहिँ रिजल्ट रिजल्ट भनेर भन्नुभएको छ। रिजल्ट होइन है, मेथड डेमोन्स्ट्रेसन है, तरिका प्रदर्शन हो है यसमा चाहिँ। हो, जसले ए कमेन्ट गर्नुभयो त्यो ठिक हो, मेथड डेमोन्स्ट्रेसन जसले भन्नुभयो होइन, एकदम ठिक हो है। 39मा चाहिँ के छ भन्दाखेरिमा तरिका प्रदर्शनबाट किसानले हेरेर र गरेर सिक्छन् है, तरिकाबाट है, नतिजाबाट होइन है, मेथडबाट, मेथड डेमोन्स्ट्रेसनबाट किसानले हेरेर र गरेर सिक्छन् है। अब ल 40 नम्बर है। ल अब अरू यस्तो सुन्नुहोस् त, अरूलाई चाहिँ त्यो अलि होच्याउने पारामा यस्तोमा कमेन्ट नगर्नुहोस् है। अब कहिलेकाहीँ मिस्टेक हुनसक्छ, टाइपिङ मिस्टेकहरू हुनसक्छ होइन, एको ठाउँमा बी हुनसक्ला होइन, त्यो अरूलाई होच्याउने पारामा चाहिँ यसरी कमेन्ट चाहिँ नगरिदिनुहोस् है। पार्टिसिपेन्टलाई मैले आग्रह गरेँ त्यो त्यसरी होच्याउने पारामा कसैलाई नभन्नुहोस्। ल 40 नम्बरमा, ल क्वेसन नम्बर 40 हेर्नुहोस् त। पोस्टर कम्तीमा ड्यास फिट टाढाबाट देखिने खालको हुनुपर्दछ। कति भन्नुहोस् त, कति फिट? 10देखि 20 फिट, 25देखि 30 फिट, 30देखि 40 फिट, 35देखि 50 फिट। पोस्टर कम्तीमा ड्यास फिट टाढाबाट देखिने खालको हुनुपर्छ। ल ठिक छ, ल ल धेरैले सबैले ल बी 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 भन्नुभएको छ। ल 25देखि है, 25देखि 30 फिट नै कम्तीमा पनि त्यतिदेखि चाहिँ अब प्रष्ट देखिने खालको हुनुपर्छ है। ल 41, नेपालमा विक्रम सम्वत ड्यासदेखि रेडियोमा कृषि कार्यक्रम नियमित रूपमा प्रसारण हुन थालेको। यहाँ क्वेसन राम्रोसँग पढ्नुहोस् है। ल क्वेसन राम्रोसँग पढ्नुहोस्। नेपालमा कहिलेदेखि चाहिँ नियमित रूपमा है कृषि कार्यक्रम प्रसारण हुन थालेको? ल 18देखि सुरु भएको, बट रेगुलर चाहिँ 2023देखि भनेर भुवन प्रसाद जोशीले ल कमेन्ट गर्नुभएको छ।
ल, अरूले पनि सिसी भनिराख्नु भएको छ, ल त्यही नै हो है। ल, गणेशजी पनि, पूजा भण्डारी, लोकेश खनाल, ल सबैले, ल रेडमी नाइनले पनि ल ठिक छ। 18देखि चाहिँ सुरु भएको विक्रम सम्वत होइन, रेडियोमा चाहिँ कृषि कार्यक्रम प्रसारण हुन अनि नियमित रूपमा चाहिँ 2023देखि। ल ल, सबैको मिल्यो, सर्जनजीको पनि मिल्यो होइन। 2023 मैले नि भने है सर भन्नुभएको छ, ल ठिक छ, ल त्यही नै हो है, 2023देखि। अनि रेडियोमा कृषि कार्यक्रम प्रसारण हुन थालेको चाहिँ 2018देखि है, विक्रम 2018देखि। 42मा जाउँ त। ड्यासमा नेताको भूमिका सहयोगीको रूपमा मात्र रहन्छ। ल, अब अस्मिता ढकालजीले सी भन्नुभएको छ, छेत्री शारदाले सी भन्नुभएको छ, रेडमी नाइनले अल भन्नुभएको छ, सम्झना बुढाले सी भन्नुभएको छ, गणेशले डी भन्नुभएको छ, कृष्णले सी भन्नुभएको छ, सबै सबै डी, मनिषा सरिताले डी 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 भनिराख्नु भएको छ होइन। तर यो गलत भइरहेछ है, होइन होइन। यहाँ उज्जवलजीले के भन्नुभएको छ भने रेडियोमा 2016बाट होइन र सर भनेर भन्नुभएको छ होइन उज्जवलजी। ल कमेन्ट गरौँ त, रेडियो नेपालमा कृषि कार्यक्रम नियमित रूपमा, सरी, कृषि कार्यक्रम चाहिँ रेडियोमा चाहिँ कहिलेदेखि प्रसारण हुन थालेको भन्नुहोस् त। नियमित रूपमा 2023देखि हो, अनि कृषि कार्यक्रम चाहिँ प्रसारण हुन थालेको 2018देखि नै हो क्या है। 2016मा भनेर त्यहाँ कन्फ्युज नहुनुहोस्। हो, 18 नै हो है। ल, अनि 42को चाहिँ के हो भन्दाखेरिमा यो ड्यासमा नेताको भूमिका सहयोगीको रूपमा मात्रै हुन्छ भनेर सी र डी लगाउनु भएको छ है। 2016 पनि होइन त, अथेन्टिक चाहिँ पढ्नुहोस् है, त्यो कुनै चाहिँ अब विभागले निकालेको होइन, अथवा चाहिँ नि अब प्रदेशमा चाहिँ अब त्यो कृषि मन्त्रालयले निकालेको त्यस्ता खालको चाहिँ पढ्नुहोस् होइन। त्यसमा चाहिँ के हो भन्दाखेरिमा एउटा अथेन्टिकबाट पढ्नुहोस्, अब जे अथेन्टिक छ त्यो चाहिँ एन्सर हुन्छ है। ल, अभिषेक जीले पनि अब टिभीमा 2046 सालदेखि स्टार्ट भएको, बट रेगुलर चाहिँ 2054देखि हो, 54देखि चाहिँ हो है सर भनेर भन्नुभएको छ। ल ठिक छ, ल ठिक छ, ल पढ्नु भएको रहेछ। ल ल, 42को चाहिँ ए हो है। 42को चाहिँ यो उन्मुक्त नेतृत्व शैली है, उन्मुक्त नेतृत्व शैली भन्छ है। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरिमा इङ्ग्लिसमा लिसेज फेयर भनेर पनि भन्छ, लिडरसिप भनेर भन्छ होइन। त्यो चाहिँ हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा कामदारलाई चाहिँ उसले के भन्छ भन्दाखेरिमा चाहिँ मिनिमम इन्टरफेरेन्स हुन्छ क्या कामदारहरूमा है। हो, त्यही मैले भन्दैछु, उन्मुक्त नेतृत्व शैली भने त्यो भनेको के हो भन्दाखेरिमा उन्मुक्त नेतृत्व शैली त्यसलाई चाहिँ लिसेज फेयर पनि भन्छ है, लिडरसिप भनेर पनि भन्छ, लिसेज फेयर लिडरसिप भनेर भन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ जुन एउटा चाहिँ माथिको चाहिँ मालिक हुन्छ अथवा बोस हुन्छ जो होइन, माथिल्लो तहमा जो हुन्छ उसले चाहिँ के भन्छ भन्दाखेरिमा तलको चाहिँ कामदारहरूलाई उसले मिनिमम इन्टरफेरेन्स गर्छ क्या। कामदारहरू छन्, काम भइहाल्छ होइन, उनीहरूलाई चाहिँ इन्टरफेयर, उनीहरूको काममा चाहिँ हामीले इन्टरफेयर गर्नुहुन्न भनेर चाहिँ उसको चाहिँ त्यस्तो सोचाइ हुन्छ। त्यसले त्यो चाहिँ राम्रो सोचाइ होइन, किन भन्दाखेरिमा एकदम सर त्यही हो है, एकदम सर यो स्पेलिङ चाहिँ रङ छ है तपाईँको इन्द्र साई ठकुरीजी है, तपाईँको एकचोटि स्पेलिङ चाहिँ करेक्ट पार्नुहोस् है। अनि निरङ्कुश नेतृत्व शैली भनेको चाहिँ सबै कुरा आफैले गर्न खोज्ने है, एकदम सबैलाई ह्यान्डल गर्छ उसले होइन निरङ्कुशमा। लोकतन्त्रमा के हुन्छ भन्दाखेरिमा चेक एन्ड ब्यालेन्सको हुन्छ के, बुझ्नुभयो नि, माथिको चाहिँ बस हुन्छ अथवा चाहिँ माथिल्लो तहका कर्मचारी हुन्छन् जुन होइन, हेड हुन्छ, उसले चाहिँ के गर्छन् खोज्छ भन्दाखेरिमा आफूभन्दा तलका चाहिँ कर्मचारीहरूलाई उसले चाहिँ चेक एन्ड ब्यालेन्समा राख्छ क्या, बेला बेलामा मोनिटरिङ गर्छ होइन, बेला बेलामा ट्रेनिङहरू दिने, ती सबै कामहरू चाहिँ लोकतन्त्रमा हुन्छ क्या। उनीहरूको अनि कुराहरू के कस्ता छन् होइन त्यो पनि उसले चाहिँ सुन्छ होइन। अनि त्यसपछि चाहिँ त्यसमा के चाहिँ रिभाइज गर्नुपर्ने होइन, के कुराहरू चाहिँ के कुरा कमी छ होइन, त्यसलाई चाहिँ उसले चाहिँ के गर्छ भन्दा सुधार गर्दै लगेर जान्छ कि लोकतन्त्रमा त्यो हुन्छ। अनि उन्मुक्त नेतृत्व शैली भनेको चाहिँ यो लिसेज फेयर भन्ने हुन्छ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ मिनिमम चाहिँ इन्टरफेरेन्स हुन्छ है, तल कामदार छन् काम भइहाल्छ भन्ने हिसाबले त्यसरी मात्रै उसले सोध्छ है। ल सहयोगी। ल 43मा अब तालिम र भ्रमण विधि कुन देशमा पहिलो पटक परीक्षण गरिएको थियो? स्पेलिङ हजुर भन्नु न सर भनेर भन्नुभएको छ होइन, इन्द्र साई ठकुरीजी होइन, LAISSEZ होइन FAIRE अनि लिडरसिप चाहिँ त्यो हान्नुहोस् त है, त्यो स्पेलिङ चाहिँ अलि मिलेको छैन तपाईँको होइन, त्यो हान्नु होला है इन्द्रजी। ल 43मा चाहिँ तालिम र भ्रमण विधि कुन देशमा पहिलो पटक परीक्षण गरिएको थियो है? America, Bangladesh, Indonesia, Turkey. Turkey Turkey भन्ने सबैले टर्की हान्नु भएको छ। ल ठिक छ, ल अप्सन डी टर्की नै हो है। ल 44, प्रभावकारी समूह ड्यासजनाको हुन्छ। ल कतिजनाको हुन्छ भन्नुहोस् त प्रभावकारी समूह? 5जना, 10जना, 5देखि 10जना, 10देखि 15जना, 20देखि 25जना, 25देखि 30जना। प्रभावकारी समूह, प्रभावकारी क्वेसन राम्रोसँग पढ्नु होला है। प्रभावकारी समूह भनेको छ है, प्रभावकारी समूह कतिजनाको हुन्छ? 20देखि 25, 20देखि 25 हानिराख्नु भएको छ होइन, गलत है 20देखि 25। ल 10देखि 15% भनेर पनि हान्नु भएको छ। ल ठिक छ, ल 10देखि 15% नै हो है। ए सरी, 10देखि 15जना। अब म तपाईँको कमेन्ट हेर्दाखेरि म पनि यता उ भइरहेको छु के, गलत गलत कोहीले चाहिँ गलत गलत कमेन्ट गरिरहेछ होइन। 10देखि 15 जना चाहिँ हुनुपर्छ है प्रभावकारी समूहमा है। 10देखि 15जना भयो भने चाहिँ प्रभावकारी समूह हुन्छ है। अनि यो समूह चाहिँ एकदम चाहिँ समूहको लागि चाहिँ कतिजना चाहिँ हुनुपर्छ भन्नुहोस् त? समूहमा चाहिँ कतिजना हुनुपर्छ भन्नुहोस् त? हो 20देखि 25जनाको है। हो 20देखि 25जनाको चाहिँ समूह चाहिँ एकदम ल ठिक छ, ल 20देखि 25जना, ल 20देखि 25जना। ल 45 नम्बरमा जाउँ त। उत्पादनका साधन ड्यास हुन्, के के हुन् भन्नुहोस् त? उत्पादनका साधन भूमि, पुँजी, श्रम, सङ्गठन, सबै। सबै हो है उत्पादनका साधनहरू होइन। भूमि पनि हो, पुँजी पनि हो, श्रम पनि हो, सङ्गठन पनि हो है। अब 46 नम्बरमा है, 46, व्यवसायको आधारमा बजारलाई ड्यास प्रकारमा वर्गीकरण गर्न सकिन्छ। व्यवसायको आधारमा, on the basis of business है, मार्केटलाई चाहिँ कति प्रकारमा चाहिँ वर्गीकरण क्लासिफाई गर्न सकिन्छ भन्नुहोस् त? ए 2, बी 3, सी 4, डी 5। व्यवसायको आधारमा, on the basis of business होइन, बिजनेसको आधारमा चाहिँ कति छ मार्केटलाई चाहिँ तीन प्रकारमा के गर्न सकिन्छ, वर्गीकरण क्लासिफाई गर्न सकिन्छ होइन। हो ल ल कमेन्ट गर्नुहोस् त, तीनवटा प्रकारहरू के के हुन् कमेन्ट गर्नुहोस् त व्यवसायको आधारमा। कमेन्ट गर्नुहोस् न। ओ लोकेशजी, यसरी चाहिँ कोर्ने काम नगरिदिउँ है। ल ठिक छ, ल ल होलसेल, रिटेल र हाट बजार भनेर भन्नुभएको छ होइन। अनि on the basis of geography, भूगोलको आधारमा चाहिँ कतिवटा हुन्छ भन्नुहोस् त? हो अस्मिता ढकालले ठ्याक्कै भन्छ, लोकल, नेसनल र इन्टरनेसनल है, त्यो पनि तीन प्रकारकै हो है। ल ल ल, क्वेसन नम्बर 47मा जाउँ त। अल्पकालीन बजार, सर्ट पिरियड मार्केटमा वस्तुको पूर्ति वस्तुको मागको तुलनामा ड्यास हुन्छ। ल भन्नुहोस् त। होइन, त्यो त यसो सुन, दिपक चन्दले भन्नुभएको छ अब चारवटा मात्र अप्सन हुनुपर्ने, पाँचवटा पाँचवटा छ भने नै त्यो उत्पादन तपाईँले बुझ्नुहोस् होइन, त्यो त्यसको लागि मैले चाहिँ अप्सन चाहिँ पाँचवटा राखिदिए होइन। उत्पादनका साधनहरू चाहिँ चारवटा हुन्छन्, भूमि, पुँजी, श्रम र सङ्गठन हुन्छ। त्यो चाहिँ तपाईँले बुझ्नु होला भन्ने हिसाबले मैले गरेँ है, राखिदिएको है। अब इक्जाममा त ठिक हो, चारवटा अप्सन हुन्छ, तर यहाँ बुझ्नको लागि चाहिँ कुन कुन हुन् भनेर चाहिँ त्यसको लागि मात्रै मैले चाहिँ पाँचवटा राखिदिएको हो। भूमि, पुँजी, श्रम, सङ्गठन र सङ्गठन सबै हुन् है उत्पादनका साधनहरू। ल, अल्पकालीन बजारमा होइन, अल्पकालीन बजारमा चाहिँ वस्तुको पूर्ति वस्तुको मागको तुलनामा ड्यास हुन्छ, अधिक हुन्छ कि कम हुन्छ कि होइन, दुवै हुन्छ कि आवश्यकता अनुसार हुन्छ भन्नुहोस् त। ल, कम भन्नुभएको छ, उज्जवलजीले कम भन्नुभएको छ, भुवन प्रसाद जोशीले कम भन्नुभएको छ होइन, अनि अधिक राजन थापा अधिक, करुणा मल्ल कम भन्नुभएको छ। यसको उत्तर चाहिँ कम नै हुन्छ है। ल इन्द्र, ल यसलाई यहाँ ल इन्द्र साई ठकुरीले चाहिँ सर्ट पिरियड मार्केटमा पूर्ति मागको भन्दा कम हुन्छ, किनभने खसीको मासु मागको तुलनामा कम हुन्छ भनेर भन्नुभएको छ होइन। ल ठिक छ, जसरी बुझ्नुहोस् होइन। अनि सर्ट पिरियड मार्केटमा चाहिँ वस्तुको पूर्ति होइन, सर्ट पिरियड मार्केटमा के हुन्छ भन्दाखेरिमा पुगाउन सक्दैन के, बुझ्नु भने जति माग हुन्छ त्यति पुऱ्याउन सकिन्न। भेरी सर्ट पिरियड मार्केटमा अझै हुँदैन है। तर लङ पिरियड मार्केटमा के हुन्छ भन्दाखेरिमा त्यसमा चाहिँ जुन पनि वस्तुको सप्लाई चाहिँ एउटा चाहिँ लेभलमा हुन्छ होइन, जति हुन्छ माग हुन्छ त्यसमा चाहिँ पूर्ति गर्न चाहिँ सकिन्छ है, अधिक हुन्छ। ल ठिक छ, ल इन्द्र साई ठकुरीजी ठिक छ। भुवन प्रसाद जोशीले भन्नुभएको छ रिमेन रहे पनि खेर जाने भएकोले कम हुन्छ भनेर भन्नुभएको छ। त्यो पनि हो, फेरि सर्ट पिरियड मार्केटमा पूर्ति बढी भयो भने होइन, छोटो समयको लागि हो, धेरै ल्यायो भने त्यो खेर जाने पनि हुन्छ। ल ठिक छ। ल ल 48 नम्बरमा पुँजीको पूर्ति ड्यास हुन्छ। ल जुन क्यापिटल हुन्छ त्यसको सप्लाई जुन हुन्छ होइन, त्यो के हुन्छ भन्नुहोस् त? इकाइ लोचदार हुन्छ कि बेलोचदार हुन्छ कि लोचदार हुन्छ कि आवश्यकता अनुसार हुन्छ भन्नुहोस् त? इकाइ लोचदार, लोचदार भनेको इलास्टिक है, होइन? कस्तो नेचरको हुन्छ भन्नुहोस् त? पुँजीको पूर्ति सप्लाई चाहिँ के हुन्छ? इलास्टिक हुन्छ कि इनइलास्टिक हुन्छ कि होइन? बी बी भन्नुभएको छ, बेलोचदार अनि आवश्यकता अनुसार भन्नुभएको छ होइन। ल सर्जुनजीले ल अहिले यो चाहिँ मिलाउनु भयो, ल अरूले चाहिँ एकदम ल मिना मदाईजीले पनि मिलाउनु भएको छ, लोचदारै हुन्छ है। क्यापिटलको चाहिँ सप्लाई भनेको चाहिँ के हुन्छ? इलास्टिक हुन्छ है, इनइलास्टिक हुँदैन। इलास्टिक भनेको चाहिँ के हुन्छ भन्दा आवश्यकता अनुसार के हुन सक्यो, आउन सक्यो है, इलास्टिक हुन्छ। अब सर्जन जीले ठिकै छ, एउटा म भन्दैछु है। ल पुँजीको पूर्ति चाहिँ के हुन्छ भने सप्लाई भनेको चाहिँ इलास्टिक हुन्छ है, होइन? इनइलास्टिकमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ त्यो त फिक्स रहन्छ, इनइलास्टिक भनेपछि त्यति नै हो, त्योभन्दा बढी बढ्दैन। तर के हुन्छ पुँजीको क्यापिटलमा चाहिँ के हुन्छ भन्दाखेरिमा सप्लाई चाहिँ मार्केटमा के हुन्छ भने इलास्टिक हुन्छ, चाहेको बेलामा त्यो पनि गर्न सकियो होइन, इलास्टिक हुन्छ है मेन भनेको है। आवश्यकता अनुसार भनेपछि आवश्यकता अनुसार चाहिँ त्यो आवश्यकता अनुसार, अब यहाँ मैले क्वेसनमा डीमा पनि आवश्यकता अनुसार पनि भनेको छु होइन। आवश्यकता अनुसारमा चाहिँ यसलाई हुँदैन है, यसलाई नन भनेर भनौँ, नन भन्दाखेरिमा यसलाई आवश्यकता भन्दा पनि इलास्टिक हुन्छ है, लोचदार हुन्छ, किन वस्तुमा बढ्दा पूर्ति अत्याधिक मात्रामा बढ्न सक्छ होइन। ल 49 नम्बरमा जाउँ त। बालीको ड्यास अनुमान गर्न बाली कटानी गरिन्छ, ल के हो भन्नुहोस् त?
उत्पादन उत्पादकत्व दुवै है, सबैले दुवै दुवैमा भनिराख्नु भएको छ। बालीको ड्यास अनुमान गर्न बाली कटानी गरिन्छ। उत्पादन प्रोडक्सन कि प्रोडक्टिभिटी? प्रोडक्टिभिटी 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 हो सर, बी हो उत्पादकत्व भनेर भन्नुभएको छ। भावना सबैले पनि उत्पादकत्व भन्नुभएको छ। एकचोटि सुन्नुहोस्, बालीको ड्यास अनुमान गर्न बाली कटानी गरिन्छ, प्रोडक्टिभिटी हो। कति उत्पादन भयो भनेर हेर्नको लागि हो बाली कटानी गर्नु, क्रप कटिङ गर्ने भनेको। कुनै किताबमा उत्पादकत्व पनि भनेको छ है, उत्पादकत्व पनि हो, तर मेनली भनेको उत्पादन हेर्नलाई हो है। हेत्तेरी कोहीले उत्पादकत्व भनेर भनेको छैन, प्रोडक्टिभिटी। प्रोडक्टिभिटी भनेको प्रोडक्टिभिटी उत्पादन कति हुन्छ भन्ने हिसाबले अनुमान गर्नलाई के यो तपाईँको एउटा खेतमा गरिन्छ, खेतमा चाहिँ तपाईँको उत्पादन कति भयो भन्ने हिसाबले हो के। बी हो सर भनेर भन्छ, क्रप कटिङ प्रोडक्टिभिटी बी नै फिक्स हो भनेर भन्छ। हेत्तेरीको एकचोटि गुगल गर्नु होला ल, उत्पादन गर्ने ल, यो 49 नम्बर एउटा उसमा चाहिँ राखौँ ल। ल यो 49 नम्बर ल, ल प्रोडक्टिभिटी नै छ भनेर चाहिँ कुनै कुनै किताबमा मैले पनि के अरे प्रोडक्टिभिटी भनेर भनेको छ, तर प्रोडक्सन हो है। एकछिन सरले क्लासमा त्यही भन्नुहुन्थ्यो सर ले हामीलाई पनि भनेर फिक्स भन्नु हो सर भनेर भन्नुभएको छ होइन। तपाईँ एकचोटि गुगल हेर्नुहोस् त, कि त म कन्फ्युजमा। ल ठिक छ, ठिक छ, ल ल उत्पादकत्व तपाईँ सरले उत्पादकत्व पढाउनु भएको छ भने ल उत्पादकत्व हो, ल ल त्यहीलाई मानौँ ल। एकचोटि गुगल पनि गर्नु होला है। प्रोडक्टिभिटी त्यसो भए प्रोडक्सन नै हो, प्रोडक्सन हो क्या यो, प्रोडक्सन नै हो होइन। मेन भनेको होइन उत्पादन चाहिँ हेर्नको लागि मेन भनेको उत्पादकत्व भन्दा पनि उत्पादन कति भएको छ तपाईँको उसमा जमिनमा भन्ने त्यो हेर्नलाई हो है। ल ठिक छ, यसको बारेमा म पनि रिभ्यू गरौँला, म अझै हेरौँला है। अहिलेसम्म मैले नै पढेको गलत रहेछु भनेपछि त अब मलाई पनि बाट होइन। उत्पादकत्व उत्पादन चाहिँ कति भयो त्यो क्षेत्रमा, त्यो ठाउँमा चाहिँ कति भयो भन्ने हेर्नको लागि हो है। ल ठिक छ, ल मै आफै ल रिभ्यू गरौँला, ठिकै छ ल। ल ल ल ठिक छ, ल ल म एकचोटि म आफै गर्छु है ल। ल ठिकै छ, ल ल 15 नम्बरमा एकचोटि जाउँ त। 1 हेक्टर बराबर ड्यास बिघा हुन्छ, कति बिघा हुन्छ भन्नुहोस् त? 1 हेक्टरमा कति हुन्छ भन्नुहोस् त? 1.48 बिघा हुन्छ है। ल 1.56 हुन्न, 1.48 हुन्छ है, 1.48 है। ल क्रप कटिङको चाहिँ प्रोडक्सन हो है, प्रोडक्टिभिटी भनेर भन्नुभयो। एकचोटि मै ऊबाट भएँ होइन, साइजीले भन्नुभएको छ। ल एकचोटि मै आफै रिभ्यू गरौँला, किनभने एउटा किताबमा मैले प्रोडक्सन पनि पाएको थिएँ, अर्कोमा प्रोडक्टिभिटी पनि पाएको थिएँ होइन। दुवै दुवै पनि हो उसमा चाहिँ। एकचोटि ल म पनि रिभ्यू गरौँला है। ल ल ल हुन्छ हुन्छ, म यो क्लियर गरौँला ल, म आफै उसु भनेपछि ल ठिक छ। यो क्रप कटिङको बारेमा मैले चाहिँ उत्पादन पनि मैले पाएको थिएँ होइन, अरूमा चाहिँ उत्पादकत्व भनेर भनेको छ, प्रोडक्टिभिटी भनेर भनेको छ होइन होइन।
है। प्रोडक्सन बिना प्रोडक्टिभिटी आउँदैन। प्रोडक्सन त्यो त त्यही त हो नि, होइन? प्रोडक्सन। ल ठिक छ, ठिक छ। ल, इस्टिमेट the yield mainly, होइन? इस्टिमेट चाहिँ उत्पादन चाहिँ कति भएको is done to estimate the yield भने चाहिँ उत्पादन नै हो है। कति उत्पादन भयो भने चाहिँ। ल ठिकै छ, त्यसको लागि म एकचोटि रिभ्यू गर्छु है। ल ल, म पनि गल्ती हुनसक्छु, ठिक हो, गुगल पनि छ, सबैले त्यही भन्नुहुन्छ, सुन्नुहुन्छ। ल ठिक छ, ल ठिक छ, त्यसमा हो। ल ठिक छ। ल उत्पादकत्व भन्यो भने चाहिँ एकचोटि म रिभ्यू, म अरू किताबहरू पनि हेर्छु होइन। मैले एउटा किताबबाट चाहिँ मैले हेरेर उ गरेको थिएँ है, उत्पादन लेखाएको थियो होइन। अरू किताबमा मैले प्रोडक्टिभिटी पनि लेखा ऊबाट भएको थियो तपाईँको। प्रोडक्सन मेन त प्रोडक्सनै हो। प्रोडक्सन भयो भने चाहिँ त्यसपछि लास्टमा उत्पादकत्व हो है। तपाईँले एउटा मेन फिल्डमा चाहिँ गर्ने भनेको चाहिँ प्रोडक्सन कति भयो अनुमान लाउनुहुन्छ क्या। कुनै पनि तपाईँले फिल्डमा जानुभयो, यसमा चाहिँ प्रोडक्सन कति भयो, यो इयरको चाहिँ यिल्ड कति हुने भयो होइन, प्रोडक्सन कति भयो, त्यो हिसाबले चाहिँ अनि बल्ल तपाईँको चाहिँ के हुन्छ भन्दाखेरिमा एउटा फिल्डमा गएर चाहिँ ल भन्नुहोस् त यो क्रप कटिङको लागि चाहिँ कति एरियामा चाहिँ गर्नुपर्छ भन्नुहोस् त, कति एरियाबाट गर्नुहुन्छ, कति कति मिटरमा चाहिँ गर्ने भन्नुहोस् त, कति मिटर स्क्वायरमा? हो, 10 मिटर स्क्वायरमा है, 10 वर्ग मिटरमा है। ल ठिक छ, ठिक छ। 5 इन्टु 5मा पनि गर्न मिल्छ हो, 5 फिट इन्टु 5 फिटमा पनि गर्न मिल्छ। त्यो एउटा कुनै खेतको चाहिँ होइन, खेतमा गएर तपाईँले के गर्नुहुन्छ भन्दाखेरिमा लिनुहुन्छ, लिइसकेपछि अनि त्यसको आउँछ है कति प्रोडक्सन भयो भन्ने हिसाबले यो खेतमा चाहिँ कति उत्पादन भयो होइन, त्यो उत्पादन चाहिँ हामीले के गर्छौँ, पत्ता लगाउँछौँ है त्यो खेतमा। कुनै पनि खेतमा चाहिँ कम्तीमा पाँचवटा, पाँच, हो, 5 इन्टु 5 फिटमा है। ल ठिक छ, त्यहाँबाट भयो भने उत्पादन कति भयो भन्ने हुन्छ क्या त्यो खेतमा चाहिँ है, त्यहाँबाट लिनुपर्छ अनि कति उत्पादन भयो भन्ने चाहिँ ट्याक्क